चप्पल पनि विद्यार्थी भनेपछि यो उमेरमा अलिअलि चकचक गर्न मन लाग्छ, बाटोमा ढुङ्गा हान्दै हिँड्यो, चप्पल चुँडिन्छ, अनि कसैको हुप्स्यो खोजेर टाल्ने, नभए काँडाले खोपेर टालेर अड्याएर हिँड्ने पुस्ता हामी। दुनियाँमा सबैभन्दा ठुलो धन विद्याको धन नै हो। विद्या धनम सर्वधनम प्रधान। म मान्ने भएपछि कलेज भर्ना गरेर अस्ति पोहोर मात्रै मैले मास्टर डिग्री सकाएँ, नभए मलाई नपढे नै हुन्थ्यो नि, किनभने म मान्ने भइसकेको थिएँ। म अझै म चाहिँ यहाँ टाइम मिल्यो भने म एमफिल गरेर पिएचडी गर्ने त्यो मेरो सोच छ। मेरै छोराछोरी पनि त्यस्तै छन्, गाली गऱ्यो भने हाम्रा लागि पो पढिदिनु पऱ्यो जस्तो क्या, झर्को र फर्को गर्ने। तपाईँहरूलाई पनि त्यस्तो लाग्दो होला। त्यो फेरि हाम्रा लागि होइन है, तपाईँको अभिभावकका लागि पढिदिया पनि होइन। हामी चाहिँ मेहनत नगर्ने अनि जाँच दिने बेलामा चाहिँ यसो चोरचार गर्न पाएन भने गार्डलाई पनि गाली गर्ने, सरहरूलाई पनि गाली गर्ने, यो खालको डिग्रीले काम लाग्दैन है भाइ बहिनीहरू। अब त्यो एउटा गाउँमा 4-5वटा हाई स्कुल अथवा 4-5वटा कलेज बनाएर हुँदैन। यो चाहिँ क्षेत्रमा भूगोललाई आधार मानेर एउटा दुईटा मात्रै चलाउनुपर्छ, ठाउँ हेरेर त्यसलाई पूर्ण आवासीय गर्ने। बिहान 8 to 12 हामी कोर्स पढाउने, बिहान ब्रेकफास्ट खुवाउने, कोर्स पढाउने। त्यसपछि जब हामी चाहिँ खाना खाइसके पछाडि जब अनि 12 देखि 5 बजेसम्मको समय चाहिँ हामी भोकेसनल एजुकेसन दिने, त्यही प्लस टूमै। आज मैले भर्खरै वन तथा वातावरण मन्त्रीको अपोइन्टमेन्ट प्राप्त गरिसके पछाडि जिल्लामा आउने क्रममा गौरीशङ्कर क्याम्पसले यो स्वागत एवं बधाईको कार्यक्रमको आयोजना गरेको छ। म गौरीशङ्कर क्याम्पसलाई, सोभ्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हलमा उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो राष्ट्रको गौरव, यो राष्ट्रको भविष्य र तपाईँ स्वयंको भविष्य अनि तपाईँको परिवारको भविष्य, तपाईँको गाउँको भविष्य, जिल्लाको भविष्य, राष्ट्रको भविष्य तपाईँको काँधमा छ। मैले यसो भनिरहँदाखेरि यो मन्त्रीले के भने होला, कहाँ हाम्रो काँधमा छ भन्ने लागेको होला, तर ग्राउन्ड रियालिटी त्यही हो, धरातलीय यथार्थ त्यही हो। किनभने यो हलमा मैले देखेका विद्यार्थी भाइ बहिनीहरू भोलिको डाक्टर, भोलिको इन्जिनियर, भोलिको एउटा असल नेता, भोलिको एउटा असल व्यवसायी, सफल प्रोफेसर यो हलभित्र मैले देखिराखेको छु। तर त्यो कुरा तब मात्र सम्भावना छ जब हामी आफ्नो फ्युचरलाई ध्यान दिँदै आफ्ना अभिभावकहरूले गरेको तपाईप्रतिको लगानी सम्झँदै अगाडि बढ्नुभयो भने साँच्चै त्यो कुरा सम्भव छ। तपाईँहरू अहिलेको यो जेनजी पुस्ता, यङ जेनेरेसन, तपाईँहरू असाध्यै भाग्यमानी हुनुहुन्छ। हिजो हामी कख पढ्न जाँदाखेरि कालीमाटी दलेर काठको पाटी बोकेर अनि स्कुल आउँदाखेरि बस्ने मेच हुन्थेन, अनि एउटा ढुङ्गो खोजेर ढुङ्गोमा बसेर पढ्ने पुस्ता हाम्रो पुस्ता हो। यो पुस्ताको चाहिँ क्रमशः अपग्रेड हुँदै हुँदै अहिले चाहिँ तपाईँहरूको पुस्ता भनेको बा आमाले राम्रै लुगा हालिदिएर, राम्रै व्यवस्थापन गरेर, टाई सुट लगाएर, पकेट मनी दिएर तपाईँहरूलाई कलेज पठाउने अवस्थामा तपाईँहरू हुनुहुन्छ। वास्तवमा भन्यो भने यो तपाईँहरूका लागि चाहिँ यो स्वर्णिम अवसर हो। हामी त त्यस्तो अभागी पुस्ता हौँ, स्कुल ड्रेस र दसैँको ड्रेस एउटै हुन्थ्यो, अनि जुत्ता पाउनु त असाध्यै गाह्रो हुन्थ्यो। चप्पल पनि विद्यार्थी भनेपछि यो उमेरमा अलिअलि चकचक गर्न मन लाग्छ, बाटोमा ढुङ्गा हान्दै हिँड्यो, चप्पल चुँडिन्छ, अनि कसैको हुप्स्यो खोजेर टाल्ने, नभए काँडाले खोपेर टालेर अड्याएर हिँड्ने पुस्ता हामी। अहिले तपाईँहरूले त्यो दिन भोग्नु परेको छैन। त्यसो भएको हुनाले मैले किन यो कुरा तपाईँहरूलाई भनिराखेको छु, इतिहासको कुरा किन भनिराखेको छु भन्दाखेरि अभागी आफै भोगेर जान्दछ, भाग्यमानी अर्काको सुनेर जान्दछ। तपाईँहरू भाग्यमानी बन्नुहोस्।
अहिले तपाईहरुलाई लाग्छ सरहरूले अलि राम्रो पढेन भनेदेखि अलि तपाईहरुलाई गाली गर्दा, अलि तपाईलाई चाहिँ उभ्याउँदा, अनि अभिभावक दाजुहरूले किन नपढेको भनिराख्दाखेरि तपाईहरुलाई झर्को पनि लाग्दो, कति कराइराखेको, पढेकै छु नि, गरेकै छु नि भन्ने लाग्दो। तर तपाईहरु त्यतिखेर झल्यास हुनुहुनेछ जतिखेर सँगैको साथी डाक्टर भइसक्छ, सँगैको साथी पाइलट भइसक्छ, सँगैको साथी एउटा चाहिँ अब्बल व्यवसायी भइरहन्छ, त्यतिखेर झल्यास हुनुहुनेछ। ला मलाई त्यतिखेर दाई सरहरू बा आमाले पढ पढ भनेको बेलामा मैले राम्रोसँग पढेको भए, किताबभित्र मोबाइल राखेर अरू नहेरेको भए, किताबभित्र चाहिँ उपन्यासका किताब राखेर नपढेको भए म पनि साँच्चै एउटा सफल व्यक्ति हुने थिएँ, सफल जीवन मेरो हुने थियो भन्ने कुरा त्यतिखेर झल्यास भएर सम्झेर केही फाइदा छैन। त्यस भएको हुनाले म यहाँहरूलाई आग्रह गर्छु, यो तपाईँहरूको खेल्ने कुद्ने उमेर पनि हो, रमाइलो गर्ने उमेर पनि हो, तर त्यसो हुँदा हुँदै पनि के हो भन्दाखेरि तपाईँहरूको भविष्य कतातिर लैजाने भन्ने यो उमेर पनि हो। तपाईँले आफ्नो भविष्य कता लाँदै हुनुहुन्छ होला। अहिले बरालिएर हिँड्दा, अहिले चाहिँ अब चाहिँ इन्टरनेट उसमा चाहिँ अनेक खालका अब बनाएर हिँड्दा अथवा टिकटकै बनाएर रमाइलो गर्दा मजा त लाग्ला, तर के हो भनेदेखि त्यो फेरि मेरो भनाइ के होइन भने केही त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटी अथवा एक्स्ट्रा गतिविधिमा चाहिँ लाग्नै हुँदैन यो होइन, त्यसको आदि हुनु भएन, त्यसको लतमा फस्नु भएन। र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूको फ्युचर उज्यालो बनाउनका लागि यहाँहरू मेहनत तपाईँकै जिम्मामा छ। तपाईँले जति मेहनत गर्नुपर्छ त्यो गर्नै पर्छ। यो फेरि दुनियाँमा सबैभन्दा ठुलो धन विद्याको धन नै हो। विद्या धनम सर्वधनम प्रधान। म तपाईँहरूलाई मेरै आफ्नै लाइफको एउटा कुरा भन्छु। मैले मास्टर डिग्री गरेको थिएन, मलाई काहीँ मास्टर डिग्री नगरेको भनेर पिन्च पर्यो। म मान्ने भएपछि कलेज भर्ना गरेर अस्ति पोहोर मात्रै मैले मास्टर डिग्री सकाएँ, नभए मलाई नपढे नै हुन्थ्यो नि, किनभने म मान्ने भइसकेको थिएँ। म अझै म चाहिँ यहाँ टाइम मिल्यो भने म एमफिल गरेर पिएचडी गर्ने त्यो मेरो सोच छ, त्यो समयले साथ दिन्छ कि दिँदैन। भनेपछि हाम्रो जस्तो पुस्ता यो चाहिँ 60को हाराहारीमा पुग्न लागेको हामी त यो पढ्न लाज मान्दैनौँ, सिक्न लाज मान्दैनौँ भने तपाईँहरूले लाज मानेर हुन्छ? तपाईँहरूले गाह्रो मानेर हुन्छ? तपाईँहरूलाई मेरो आग्रह के हो भन्दाखेरि तपाईँहरूले फेरि त्यो अरू एउटा कुरो के हो भन्दाखेरि यो चाहिँ अलि गार्जेनहरूले कचकच गरे भनेदेखि उनीहरूका लागि पढ्दै जस्तो पनि ठान्छौँ है हामी। मेरै छोराछोरी पनि त्यस्तै छन्, गाली गऱ्यो भने हाम्रा लागि पो पढिदिनु पऱ्यो जस्तो क्या झर्को र फर्को गर्ने, तपाईँहरूलाई पनि त्यस्तो लाग्दो होला। त्यो फेरि हाम्रा लागि होइन है, तपाईँको अभिभावकका लागि पढिदिया पनि होइन, यो तपाईँले पढेको तपाईँका लागि हो। भोलि छोराले बुहारी ल्याएपछि त्यतै लाग्छ, छोरी बिहे गरेर गएपछि उतै हुन्छ। अब अभिभावकलाई त के कहिलेकाहीँ आएर हेलो बाबा नमस्कार भनेर यसो गर्ने न हो। त्यसो भएको हुनाले यो कुरा पनि तपाईँको मन मस्तिष्कमा रहोस्, मैले यो कुराहरू गरेको छु। र अब सन्दर्भ उठ्यो हाम्रो यसलाई चाहिँ प्रदेशको आङ्गिक बनाउने सन्दर्भमा यहाँहरूलाई स्मरण के गराउन चाहन्छु भने मैले यसको बारेमा धेरै कुराहरू गरिराखेको छु। मैले चाहिँ मेरो बानी के छ भने गरेका कुराहरू चाहिँ त्यो धेरै चाहिँ प्रचार प्रसार गरेर आज यसो गर्यो आज उसो गर्यो भनेर फेसबुकमा हाल्ने त्यो गर्ने मेरो चलन छैन। मैले पटक पटक चाहिँ यो शिक्षा अध्यक्षसँग कुराकानी गरेको छु र अहिले खास गरेर त्यसमा कहाँ अड्केको छ भन्दाखेरि अघिल्लो सामाजिक विकास मन्त्रीले चाहिँ जुन खालको गतिविधि अगाडि बढाउनु पर्थ्यो त्यो बढाउनु भएको छैन। यो हाम्रो लागि मात्रै होइन कि प्रदेशभरिका जुन आङ्गिक क्याम्पस बनाउने सन्दर्भमा बजेट एलोकेट पनि रहेनछ र त्यसमा चाहिँ अलिअलि समस्या छ। आङ्गिक क्याम्पस बनाउने बजेट चाहिँ नराखेपछि हुँदैन, त्यो परिस्थिति त्यस्तो रहेको छ। र अब मैले पनि त्यो क्याबिनेटमा नेतृत्व गरिरहँदाखेरि त्यहाँ क्याबिनेटमा रहिरहँदाखेरि यसलाई चाहिँ यस क्याम्पसको उन्नयनका लागि, यसलाई आङ्गिक प्रदेशको आङ्गिक बनाउनका लागि मेरो योगदान रहनेछ। र अझ अलिकति कस्तो छ भन्दाखेरि चाहिँ अब अलिकति अहिलेको चाहिँ युवाहरू विदेश पलायन भइराखेको यो परिवेशमा अलिकति चाहिँ हाम्रो शिक्षा चाहिँ रोजगारमूलक, हाम्रो शिक्षा चाहिँ व्यवसायमूलक, हाम्रो शिक्षा चाहिँ फरक ढङ्गबाट जानुपर्छ भन्ने पनि मेरो चाहिँ कन्सेप्ट छ। त्यो मैले चाहिँ त्यो लागू गर्ने अवस्थामा म ठाउँमा पुगेँ भने मैले के सोचेको छु भन्दाखेरि चाहिँ अब हाम्रो एजुकेसन सिस्टमलाई नै अलिकति परिवर्तन गर्नुपर्छ। अब गाउँ गाउँमा हामीले ठुला ठुला संरचना बनायौँ, सबै कुराहरू छ, तर विद्यार्थी छैनन्। अब त्यो एउटा गाउँमा चार पाँचवटा हाई स्कुल अथवा चार पाँचवटा कलेज बनाएर हुँदैन। यो चाहिँ क्षेत्रमा भूगोललाई आधार मानेर एउटा दुईटा मात्रै चलाउनुपर्छ, ठाउँ हेरेर त्यसलाई पूर्ण आवासीय गर्ने। अहिले खर्च ठुलो भएको छ, शिक्षकहरूको तलब दिएको छ, तर के छ भने गुणस्तर छैन। 4जना विद्यार्थीलाई 5जना शिक्षक पनि काहीँ काहीँ छ। त्यस्तो अवस्थालाई कन्ट्रोल गर्न मैले त्यो यदि त्यो कार्यान्वयन गर्ने ठाउँमा पुगेँ भने मेरो सोचाइ के छ भने गाउँ गाउँमा चार पाँचवटा गाउँको बिचमा एउटा आवासीय विद्यालय बनाइदिने, तल प्रावि लेभललाई धेरै उ नगर्ने, उसको नजिकै होस्, तर 9 to 12लाई चाहिँ अब फरक ढङ्गबाट लैजानुपर्छ भन्ने मेरो एउटा अवधारणा छ। त्यो मैले त्यसको वकालत पनि गर्नेछु। त्यो भनेको के हो भन्दाखेरि आवासीय एजुकेसन दिने, बिहान 8 to 12 हामी कोर्स पढाउने, बिहान ब्रेकफास्ट खुवाउने, कोर्स पढाउने, त्यसपछि जब हामी चाहिँ खाना खाइसके पछाडि जब अनि 12देखि 5 बजेसम्मको समय चाहिँ हामी भोकेसनल एजुकेसन दिने, त्यहीँ प्लस टूमै उसले के सिक्ने हो, त्यो चाहिँ बारिस्टा सिक्ने हो, प्लम्बिङ सिक्ने हो, इलेक्ट्रिसियन सिक्ने हो, अथवा चाहिँ आइटीमा जाने हो। उसले चाहिँ अब यो चाहिँ टेक्निकल विषयहरूमा के के त्यहाँ त्यो ठाउँको आवश्यकता अनुसार त्यो राख्ने र त्यसपछि यो चाहिँ 9 to 12 पार गर्दाखेरि उसले थ्योरिटिकल्ली एउटा डिग्री पनि प्राप्त गर्ने र टेक्निकल डिग्री पनि प्राप्त गर्दाखेरि ऊ निस्किँदाखेरि बेरोजगार भएर निस्किनु पर्दैन भन्ने मेरो कन्सेप्ट छ। मैले यसको वकालत गर्नेछु र यो सायदै राम्रो पनि हुनसक्छ। त्यो कुरामा सबैको ध्यान गएको छैन जस्तो लाग्छ, किनभने अब हिजोको हाम्रो पाराको चाहिँ एजुकेसन सिस्टमले चाहिँ यो मुलुक अब चल्नेवाला छैन। अब अर्को कुरा के हो भन्दाखेरि मुलुक त फेरि पनि चल्दो हो, हाम्रो चाहिँ अलिक बानी बिग्रियो, हामी चाहिँ मेहनत नगर्ने अनि जाँच दिने बेलामा चाहिँ यसो चोरचार गर्न पाएन भने गार्डलाई पनि गाली गर्ने, सरहरूलाई पनि गाली गर्ने, यो खालको डिग्रीले काम लाग्दैन है भाइ बहिनीहरू। तपाईँमा एबिलिटी सहितको डिग्री भयो भने काम लाग्छ, कागजको डिग्री चाहिँ छ एबिलिटी छैन भने लोकसेवा दियो ती चिलिम, आयोगहरू कतै खुल्यो दियो ती चिलिम, अनि यो चाहिँ यो काम नलाग्ने भनेर बाबुआमाको गाली पनि खानुपर्छ। त्यसले गर्दाखेरि मैले भने तपाईँहरू चाहिँ यो किताबको किरो भन्दा पनि एबिलिटी बढाउनुहोस्, आफ्नो दक्षता र योग्यतालाई बढाउनुहोस्। तपाईँ जुन विषय पढ्दै हुनुहुन्छ त्यसमा कमान्ड राख्नुहोस्, आफ्नो विषयमा कमान्ड राख्नुहोस्, अनि मात्रै तपाईँको फ्युचर सेक्योर हुन्छ।